Hello and namaste everyone, my name is Anushrut. Welcome to Noob Biker Lucky. Yes guys, भोलिको राइडको लागि प्याकिङहरू सुरु भइसकेको छ।
This
गियर्सहरू भयो, त्यसपछि यस यो त यो देखाउने होइन कि यो चड्डी,
के हो चट्टी? अझ अर्को पनि छ, न्यू फ्लेभर।
यो छोटावाला चड्डी, यो मास्क है जरुरी छ एकदमै, मोजा किनभने बदबु आउँछ, चेन्ज गरिराख्नुपर्छ।
मास्क, पन मोजा, ब्लुटुथ, यात्री टिमको ब्लुटुथ,
ब्लुटुथ यात्री टिम यात्रीको चाहिँ ब्लुटुथ कनेक्टिभिटी, इन्टरकम, रेनकोट एकदम जरुरी छ, पानी परिरहेको छ।
रेनकोट, मोबाइल,
मोबाइल फोन त चाहिहाल्यो, हेलो गर्न परिहाल्यो। ब्याकप्याक प्याक गर्नुको लागि एकदमै सजिलो चाहिने कुराहरू, अनि हेलमेट पनि रेडी नै भइसकेको छ।
ब्याकप्याक सक्यो। अनि हेलमेट नि रेडी भइसकेको छ।
यस, अब यो गोप्रो हेलमेटमा जान्छ है त। अब
अरू केही पनि छैन, केही पनि छैन।
अरू केही पनि छैन, अरू छ देखाउने होइन अहिले सुरुमा, बिस्तारै खोल्दै जाने, किन भनेपछि सिक्रेट सिक्वेन्स मिलाएर त्यो सस्पेन्सहरू खोल्दै जानुपर्छ।
सिक्रेट।
ल अब हामी चाहिँ भोलि बिहान एकदमै फर्स्ट आवरमा नै निस्किन्छौँ।
यो के हो? गोप्रोको
यो गोप्रोको त्यो के अरे के भन्छ त्यसलाई, स्ट्यान्ड होइन,
स्ट्यान्ड, अड्डाउने चिज।
गोप्रो माउन्टमा चाहिँ यो युज हुने यो स्क्रुहरू हो। यो यस्तो भयो होइन, ट्याक्कै जान्छ यसरी, यसरी पो हो क्या, बिर्स्यो त मैले धेरै पछि युज गर्न थालेर हो क्या।
यति बाङ्गो हुन्छ र भने।
ओ my God,
देखो देखो, YouTube channel बना रहे हैं, एक गोप्रो लगाना नहीं आता।
अरे यार कहाँबाट चाहिँ म त गरेको हो पहिला, 6 महिना अगाडि गरेको, बिर्स्यो कि।
मुन्ना तुमसे ना हो पाएगा, मुन्ना तुमसे ना हो पाएगा।
देखाउनु भइसक्यो, भइसक्यो।
ओ
अब यो यस्तो हो, कताबाट कता हो, जे होस् हामीले गोप्रोलाई यसमा सेट गर्छौँ
तर यति बाङ्गो हुन्छ र यस्तो हुन्छ त ब्लगहरू हेर्दा फेरि।
होइन। यो यस्तो बाङ्गो भए पनि यो मेरो सर्फेस चाहिँ अनइभन छ नि त, त्यही भएर यताबाट यता मिलाएको के, यहाँ चुचोहरू छ नि त यो भनेपछि नो बाइकर लकी
युट्युब च्यानलको नाम के अरे? बाइकर लक्की। त्यहाँ गएर हेर्नु यो गोप्रो कसरी अड्डाउने भनेर।
भाँच्ने हो यार।
ए सरी, सबै कुराहरू सिकाउनुहुन्छ उहाँले हजुरहरूलाई।
र
अब के भन्छन् राइडिङ स्किल्सहरू बारे
जे होस् त्यो स्किल्स भन्दा पनि राइड गर्दाखेरि अब टिममा जाँदा होस् वा सोलो जाँदा होस्, के के कुराहरू चाहिन्छ, त्यसपछि कस्तो कस्तो बाटोमा कसरी कसरी चलाउनेदेखि लिएर धेरै कुराहरू हामी पनि नयाँ नयाँ ठाउँमा जानु लागेको होइन, त्यहाँ आफू सँगसँगै हजुरहरूलाई चाहिँ एक्सपिरियन्स गर्ने हाम्रो चाहिँ उद्देश्य हो।
उद्देश्य। तपाईँ टिकटक नि युज गर्नुहुन्छ?
राज भण्डारी हुन्छ होइन, यो मेरो फोन होइन, अर्कैको हो, अर्कैको चाहिँ मेरो राखेको छ।
टिकटक झुट बोला, नहीं नहीं, झुट बोल रहा है, झुट बोल रहा है।
ए पत्ता गयो तल पार्किङमा छ है। भोलि बिहान अब हामी भेट्छौँ। आज त सुत्नु पर्ने हुन्छ, रेनकोट रहेछ किनभने बाइकलाई पनि जाडो हुन्छ, फिलिङ्स हुन्छ यार बाइकको, बुझ्नुपर्छ यार।
मैले रेनकोट ओढाइसकेँ बाइकलाई। ओ
ल आजलाई यति नै है, आज होइन अब यो भिडियो कन्टिन्यू नै हुन्छ, किनभने एउटा जे होस् पूर्वको खतरा खतरा आज काठमाडौँमा last day, last day in Kathmandu भनेर त्यो टाइटल हाल्नुपर्छ क्या हो।
यो आज काठमाडौँमा लास्ट डे। यो नयाँ मास्क कितने में लिया भाइ?
यो एकदम महँगो हो, यो 2.5 करोडमा लिएको गुचीको, एउटै मात्र
प्लिज गुची ब्रान्डेड
2.5 करोडमा लिएको, 3 करोड भन्थ्यो। अनि मैले भनेँ कि यार ब्रो पहिला पनि हामीले किनेको हो कि हामीले चाहिँ पहिले युज नगरे हो र भनेर थर्काइदिएको त ल लैरहनु त अब भनेर भन्छ यार।
भाइ साहब, मतलब कुछ भी
मतलब क्यामेरा अगाडि कुछ भी जे पनि निस्किन्छ कि।
ब्लग आया तो कुछ भी।
चस्मा पनि नयाँ छ है फेरि, केटाहरूले फेरि भोलि थाहा नपाउला है।
मोमेन्ट्स आउटलेट। Thank you दाइ। अब के भनौँ, छैन।
अब केही छ बाँकी? अब जय नेपाल।
जय Nepal. Be safe, ride safe.
वाह, यो त एकदम जरुरी, यो लाइन हाम्रो भ्लगमा बेला बेलामा गइराख्नुपर्छ है।
Thank you, thank you.
मैले बिर्सिन सक्छु, तिमीले सम्झाउनु पर्छ नि फेरि मलाई। अब के छ प्रोग्राम राइट, राति के गर्ने होला?
भात।
अनि अरू
अनि एउटा ब्लग आएको छ त्यो अनुरागको, त्यो हेर्ने।
अनुरागको हेर्ने, अनुराग नेपाल आएको छ होइन, म खासै हेर्न त हेर्दिनँ, त्यही पनि अब जबरजस्ती के गर्ने।
नेपाल आएको छ।
गोप्रोको एङ्गल ठिक गर्नुपर्ने छ यार, बाङ्गो जस्तो देखिरहेको छु म। ठिकै छ, पसलटार गएर एकचोटि हेर्छौँ हामी, ब्याग पनि त बाँध्नु छ नि। So hello again guys, good morning. आशा गर्छु सबैजना स्वस्थ हुनुहुन्छ, राम्रोसँग सुत्नुभयो होला राति है। अहिले चाहिँ म भक्तपुरतिर जाँदैछु र त्यहाँ साथीहरू मलाई कुरेर बसिरहेको छ, उनीहरूलाई जोइन गर्छु।
पो राइडर देखियो त।
ल ल ल जाउँ।
हामी सेकेन्ड टाइम भेट्दैछौँ होइन?
5 बजे हिँड्ने भनेको थियो, अहिले 6 बज्नु लाग्यो होइन। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो भ्लगर साथी अन्सितले आफ्नो माइक एडाप्टर घरमै राखेर गोप्रो मात्रै लिएर आएछ होइन।
तर म छिटै आएँ नि केटा हो। वाउ म्यान, हाइवे राइडको एकदमै ब्युटिफुल एउटा के भनौँ त्यस क्षण चाहिँ मलाई कतिखेर लाग्छ भन्दा जब घरबाट निस्किन्छौँ हामी, अलिअलि अँध्यारो अँध्यारो नै हुन्छ वा सनराइज भएको हुँदैन। बेस्ट पार्ट भनेको चाहिँ जब हामी बाटोमा हुन्छौँ एन्ड then त्यो सनराइजले यसरी बडीलाई टच गर्छ, एकदमै अमेजिङ फिलिङ आउँछ म्यान, अमेजिङ। बिहान निस्किनुको फाइदा चाहिँ के हो भन्दाखेरि जाम पनि कम हुन्छ है, ट्राफिक कम हुन्छ र अर्को कुरा एकदमै फ्रेस एयर हुन्छ कि यति बेला चाहिँ। अनि के छ यात्री गाइज, are you excited? साथीहरू, अहिले चाहिँ हामी यहाँ नेपाल थोकमा आएर चाहिँ हल्का चियापान हुँदैछ है। यसरी यहाँ अब के भन्छ अरे, सिनेमेटिक सर्ट्सहरू लिँदैछ, यहाँ फोटोसुट पनि हुँदैछ, समीरले खिच्दै। ओहो कडा ल कडा। तर आजको मौसम चाहिँ भन्नै पर्छ है, बवालै छ, क्लियर छ। हिजो रातभरि पानी पर्यो। ए हेर्न सकिन्छ आकाश पनि एकदमै क्लियर छ, सेतो सेतो बादल, हरियो पहाड अनि बगिरहेको यो पानी, साथमा चाय, चायको
चायको चुस्की,
फेरि खाऊ त यता।
चुस्की। ल टी सर्ट पनि लगायो है। अब हामी
सन्दकपुर।
जो फट से मुख से बाहर निक्ले थुक।
थुक। पिरो भयो यार लास्ट।
ल पिरो भयो है, तर मिठो चाहिँ थियो है, तर हल्का पिरो रहेछ किनभने यसमा त्यो मसलाहरू के के हालेको थियो है, त्यसले गर्दाखेरि हल्का पिरो भयो।
त्यो नखाउ न पनौती यो सब।
अब हामी के गर्छौँ त?
अब मेरो काम छ।
अब हामी के गर्छौँ?
अब हामी खानासाना खाएर फोटो सेसन गर्छौँ, त्यसपछि हामी चल्दिन्छौँ।
ल ठिक छ, ल त्यहीँ भेटौँ है त। भयो ठिक छ, ल अब लागौँ। बाटो चाहिँ आज खाली खाली नै छ, तर बिस्तारै अब घाम पनि चढिरहेको छ। आज मौसम चाहिँ क्लियरै छ यार। यसरी गोप्रोमा बोल्ने यो मेरो फर्स्ट एक्सपिरियन्स हो। हजुर मोबाइल हालेँ, फोन हालेको छ, पर्स पनि हालेको छ, त्यसपछि सबै प्याक गरिसक्यो।
मोबाइल भयो, मोबाइल त्यो भयो त्यो जहिले ढिला गर्ने है।
समीर उसको दुई दुईवटा क्यामेरा बोकेको छ होइन? अनि कतिमा राखेको छ यो ब्रेक?
यो मलाई चाहिँ ब्रेक टाइट मनपर्छ क्या,
मलाई पनि त्यही नै हो यार, मेरो हेर नि भित्र छिरिसक्यो ब्रेक।
मलाई चाहिँ छुने बित्तिकै लाग्यो भने मनपर्छ क्या।
अनि इन्टरकम हालेन, किन हाले यार?
इन्टरकम अब खाना खाने ठाउँमा हाल्छु।
भाइजर नलाएर नै अहिले कुरा गरौँ, let's see कस्तो आवाज आउँदो रहेछ है त। क्यामेरा अन नगर्नुभन्दा अगाडि त मनमा के के कुरा थियो, के के बोल्छु जस्तो लागेको थियो। अहिले क्यामेरा अन गर्दाखेरि त सबै बिर्स्यो। Anyways, what's up beautiful people, welcome to No Biker Lucky. यहाँ चाहिँ राइडिङ रिलेटेड कुराहरू हेर्न पाइन्छ है। नवीन एकदमै जोसमा छ अहिले, मेरो अगाडि राइड गरिरहेको छ। Then मेरो पछाडि भने कोही पनि छैन, किन होला? अहिले हामी हाइवेमै राइड गरिरहेको छौँ, यो बिपी हाइवे हो। केही समयमा नै हामी अब सिन्धुली गढी पुग्छौँ, धेरै टाइम लाग्दैन, यहाँबाट धेरै छैन। इस्टर्न पार्ट अफ नेपालको चाहिँ राइड हो। यहाँ हामी सकेसम्म यो 6 डेजमा सबै ठाउँहरू कभर गर्ने कोसिस गर्छौँ। मौसम नै घुम्ने मौसम छ। दसैँ आउन लाग्दाखेरि यो मौसम नै एकदमै रमाइलो हुन्छ अनि यति बेला राइड गर्नुको मजा नै छुट्टै हुन्छ। राइट, ओभरटेक गर्न रेडी, साइड लाइट बालिसकेँ मैले। एन्ड राइट, अगाडि भ्यान छ, टेकिङ ओभर।
निकै टाढा छ। तर हाइवेमा चाहिँ एउटा कुरा ध्यान चाहिँ के दिनुपर्छ भन्दाखेरि हामीले सिटीमा चलाएको जस्तो चाहिँ हुँदैन। अगाडिबाट यदि गाडी आउँदैछ भनेपछि तपाईँको क्यालकुलेसन चाहिँ करेक्ट नै हुनुपर्छ। You can't go रङ। नयाँ बाटोहरूमा चलाउँदाखेरि होस् या आफूले चलाइरहेको बाटोमा होस्, यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र नत्र भने त चलाइरहेको बाटोमा त अब खाल्टाखुल्टी कहाँ छ के छ भन्ने कुरा त अलि आफूलाई थाहा नै हुन्छ है। तर कुनै पनि बाटोमा चलाउँदाखेरि चाहिँ त्यो ग्याप मेन्टेन गर्न सक्नुपर्छ, कर्नरहरूमा हर्न बजाउनै पर्छ। प्रो राइडर सबै कुरा त सबैलाई कहाँ थाहा हुन्छ र होइन, गर्दा गर्दै सिक्दै जाने हो। मलाई याद छ 5 इयर्स अगो त्यति बेला मसँग लाइसेन्स पनि थिएन, बाइक पनि थिएन। त्यसपछि मैले अलिअलि सिकेको थिएँ है साथीको बाइकमा। Then तर त्यतिले पुग्दो रहेनछ भन्ने कुरा थाहा पाएपछि मैले आफ्नै बाइक किनेँ है। त्यसको चाहिँ एकदमै इन्ट्रेस्टिङ कहानी छ क्या। फर्स्ट बाइक त्यो बाइक थियो जुन चाहिँ जसमा चाहिँ म कन्फिडेन्टली जस चलाएर हिँड्न सक्ने भएँ कि। धेरै दिन त लागेन, 2-4 दिन लाग्यो, किनभने मैले पहिला पनि मेरो मामाको अनि साथीको बाइकहरू त चलाइरहेको थिएँ, तर त्यसरी कन्फिडेन्टली हिँड्न भनेको चाहिँ सकेको थिएन। स्कुटर त पहिलेदेखि नै चलाउँथेँ। त्यो बाइक चाहिँ मैले 12,000मा लिएको थिएँ, because त्यसको ट्याक्सहरू पनि तिरेको थिएन र बाइकको कन्डिसन एकदमै वर्स थियो, एकदमै वर्स। कहिले स्टार्ट हुन्थ्यो कहिले स्टार्ट हुन्थेन, कहिलेकाहीँ त 1 घन्टै लाग्थ्यो क्या किक हान्दा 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 है। अनि पछि त बनाएँ मैले त्यो खर्च गरेर, त्यसपछि अलिअलि रनिङ कन्डिसनमा आयो। त्यस्तो बाइकबाट मैले सिकेको हो। सुरु सुरुमा त ए म त सक्छु, कुदाइदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भन्न मन लाग्छ होइन, गर्न मन लाग्छ। तर यस्तो रहेछ क्या, टाइमको कुरा रहेछ। समय राम्रो छ तपाईँको भने त त्यही बाटोमा त्यही बाइकले है जस्तो तरिकाले पनि चलाउन सक्नुहुन्छ तपाईँले। गाइज अहिले चाहिँ हामी यहाँ आइसोलेटेड प्लेसमा आएर बसिरहेको छौँ हाइवे साइडमा होइन।
नवीनले छोडेर गयो भन न।
नवीनले छोडेर गएको छ हामीलाई तिनजना।
My friend left me भनेर टाइटल आयो।
पिरो भलगर भिलगर। अहिले हामी चाहिँ यहाँ ड्रोन उडाउन लागेको हो होइन, ड्रोन सर्ट्सहरू आउँछ है, मजाको राम्रो राम्रो
त्यस्तो आउँछ नि नदिने क्या।
होइन, बरु किन्न पर्ला एक एकवटा सर्ट हाल्न त पर्यो। तर एउटा ब्याड न्युज छ, के छ भन्दाखेरि हिरो 9 डेड भएको छ, अनै हुँदैन। एकैछिन अगाडिसम्म 54% देखाइरहेको थियो। मैले सोचेको थिएँ कि जनकपुरसम्म अब चल्ला नि त भनेको, यहीँ अब यो सिन्धुली पुग्दाखेरि नै अनै हुँदैन है, ब्याट्री सक्यो होला। अब के गर्न सकिन्छ हेर्छौँ हामी, त्यही गर्छु म, त्यो गर्छु, त्यो भएन भने अगाडि चार्ज गरौँला खाना खाने ठाउँ।
ब्याट्री एकचोटि फेरि निकालेर हाल न।
Hey, Mr. Bully, won't you just see right through me? On the dying days when I ask for forgiveness of myself. Hey, Mr. Bully, what you think when you push me out of my own head where everything makes sense? Breathing in the lies that keep me open from the
Thank God क्यामेराले काम गरेको छ, ब्याट्री निकालेर फेरि हालिसकेपछि।
ओभर एक्टिङको 50 रुपियाँ काट्यो।
ओ यो ओभर एक्टिङको 50 काट अरे, यही ओभर एक्टिङ त मन पराउँछ नि मान्छेले, नत्र भने अनमोल केसी यस्तो हिट हुन्थ्यो। अहिले समय चाहिँ 10 बजेर 15 मिनट भएको छ। यस, तर घाम भने यो 12 बजेको टन्टलापुरको घाम जस्तो छ, एकदमै अति नै गर्मी। त्यसमाथि झन् यो ज्याकेट लाएर आउँदै गर है समीर, त्यसमाथि झन् यो ज्याकेट लाएर त म्यान I'm boiling. फेरि मिलनले ओभर एक्टिङको 50 काट भन्छ, तर that's true, I am not fake guys. एउटा कुरा चाहिँ भनिहाल्छु है त, यहाँभन्दा अगाडि चाहिँ हामी उसमा गएको थियौँ, ल्वाङ भिलेज कास्की पोखराबाट चाहिँ 1-1.5 घन्टाको, जे होस् 1.5 घन्टाको राइड थियो। त्यसको भिडियो हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा छ, यात्री च्यानलमा चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। भिडियो यो डेस्टिनेसनभन्दा पहिले चाहिँ म धेरै ठाउँमा गएँ, तर मेरो आनन्द गयो, खायो, सुत्यो, घुम्यो, आफ्नै पर्सनल टाइम मात्र हुन्थ्यो कि। तर this time I'm trying something different. यहाँ चाहिँ म बोलेर, because I want to talk, because यो उसमा Some days ago, some months ago भनौँ न, एक दुई महिना अगाडि मलाई चाहिँ कोभिडले चाहिँ समातेको थियो। Then that time, that period was very struggling. अनि त्यतिखेर मैले ठानिसकेको थिएँ कि I want to do जुन चाहिँ एकदम पेन्डिङमा छ, यो मैले धेरै अगाडिदेखि नै गर्छु भनेर सोचिरहेको थिएँ। एन्ड फाइनली गाइज, त्यसपछि मैले सम पर्चेसहरू गरेँ, इन्भेस्टमेन्ट गरेँ। त्यसपछि अहिले यो यसरी चाहिँ सर्ट लिन सकिरहेको छौँ, बोल्न सकिरहेको छौँ, इन्टरेक्ट गर्न सकिरहेको छौँ। I will post this video in my YouTube, Instagram, Facebook. जो जतिले पनि हेर्नुहुन्छ, यो मेरो फर्स्ट अफिसियल भिडियो हुन्छ मेरो च्यानलको लागि। ऱ्यान्डम भिडियो त यतिकै पनि पोस्ट गरिरहेको हुन्छु, but this one is gonna be a proper first video ever होइन। टाइटलमा त्यही लेखिदिनु पर्छ कि हो, because एकदमै मलाई थाहा छ एउटा कुरा चाहिँ कि यो भिडियो बनाइसकेपछि एडिट पोस्ट गर्न केही गाह्रो काम छैन। राम्रो इन्टरनेट हुनु पऱ्यो, राम्रो ल्यापटप हुनु पऱ्यो, काम तमाम हुन्छ। तर यो टाइटल खोज्नु पऱ्यो भने, यो थम्बनेल खोज्नु पऱ्यो भनेपछि मलाई चाहिँ एकदमै गाह्रो फिल हुन्छ है गाइस। तपाईँहरूलाई कस्तो लाग्छ I don't know. We deserve this man. यतिको चाहिँ हुनैपर्छ कि कुनै पनि नेपालको कुनै पनि ठाउँमा यस्तो बाटो चाहिँ हुनैपर्छ, यस्तो डेभलपमेन्ट, यस्तो इन्फ्रास्ट्रक्चर चाहिँ हुनैपर्छ जस्तो मलाई लाग्छ। Because road बाटो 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 नभएसम्म मान्छेको चाहे त्यो कन्ट्रीमा 300 एमबिपिएसको स्पिड आओस् त्यस। वाह क्या नजारा छ। यहाँ रोक्न सक्दिनँ म, हल्का साइड लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ रोक्न सकिन्छ। I don't know man. वाह म्यान, चिलिङ is chilling यार। यहाँ रोक्न I don't know if it is safe. भर्खरै अक्षय कुमार गयो क्या हो, ड्राइभर त अक्षय कुमार जस्तो छ त। ल मैले अघि भनेको जस्तै एकदम चाहिँ इन्होंने वक्त बदल्ती मौसम बदल्ती है। अहिले एकदमै क्लाउडी वेदर भइसकेको छ यहाँको। राइटमा वाह म्यान, अब यो सब त एडिट गरेर राख्छु होला मैले, तर नेचुरल एक्सप्रेसन हो यो। I'm so glad कि म आएँ कि यहाँ। के हो डल्ले खुर्सानी हो कि भेडे खुर्सानी के भन्छ त्यसलाई? बोल्दैन त नवीन, के भयो? बेजती
कुनलाई
त्यो हो कुन खुर्सानी हो? डल्ले।
खाना कहाँ खाने? खाना कहाँ खाने भन?
खाना भोक लागिसक्यो हो?
होइन, I mean त्यही अनुसारको, किनभने खाना खाने ठाउँमा यो खोलेर रेनकोटहरू निकाल्नु पर्छ नि त।
ए त्यो पनि हो। अँ पानी यदि परिरहेछ भने त यतै बसेर खाना खाएर निस्किँदा ठिक हुन्छ।
ड्रोन
अँ तराईमा त्यो ठिक पनि नहोला, यहीँ माथि नै खाइदिउँ न, ठिकै छ। ओके ओके, पछाडि गएर हुन्छ। तिमी यहीँ बसेर उडाउने हो कि के हो?
होइन, अलिक तल।
ए ल ल, ख्याल गरेर है, राम्रोसँग हेरेर है। त्यहाँ खासै बस्ने ठाउँ त छ जस्तो मलाई लागेन। मान्छेहरू पनि अचम्म पर्छ, किन फर्क्यो केटाहरू, के हो के बिर्स्यो यिनीहरूले घरमा। ठिकै छ, यही हो मेहनत भनेको है। ठिकै छ। मिलनले अहिले ड्रोन चलाउन चाहिँ एकदमै सिकिसकेको छ नि भन्दा हुन्छ, पर्फेक्ट भन्दैछु है म चाहिँ। जुन यो टाइनी ड्रोन छ नि उसको राम्रो सर्ट्सहरू निकालिरहेको हुन्छु, मैले हेरिरहेको हुन्छु। त्यो त्यस्तो रिस्की टर्निङ चाहिँ छैन छन त, तर पनि यहाँ गल्ती हाम्रै हुन्छ यदि केही भइहाल्यो भनेपछि। We have to be very careful. अहिले हामी एकदमै प्रसिद्ध, फेमस, पपुलर के भन्छ त्यसलाई, जे भने पनि सही मान्छेहरू आइसकेपछि रोकिने ठाउँ, एकचोटि रोक्नै पर्ने ठाउँ, फोटो खिच्नको लागि होस् वा भिडियो वा खानाको लागि होस्, एकदमै रमाइलो ठाउँ, राम्रो दृश्य देख्ने ठाउँ, यो हो सेल्फी डाँडा।
Hello
Manchester City. Wow. ल अहिले चाहिँ गाइज, अहिले हामी ठ्याक्कै आइपुगेको छौँ चियाबारीमा। चियाबारी भन्ने ठाउँ हो यो। यहाँ चाहिँ खाना खानको लागि हामी रोकिरहेको छौँ। राम्रो देखिरहेको छु म, आइरहेको छु, ठिक छ है। अनि त्यसपछि अहिले आएर चाहिँ मुखसुख धोइयो, फ्रेस फ्रेस भयो है। हल्का ज्याकेट स्याकेट खोलेर साइडमा राखिएको छ, पसिनाले पुरै भिजेको छ। एकछिन तल नवीन किन सेन्टी भएको तिमी?
नवीन सेन्टी भएको छ। खाना होइन,
खाना नखाइसकेपछि यस्तो छ उसलाई चाहिँ प्रब्लम, जब उसको बडीमा चाहिँ कार्ब्स कम हुन्छ नि, जेरो नै हुन्छ, त्यसपछि उसको एनर्जी पनि जेरो नै हुन्छ कि। त्यही भएर उसलाई चाहिँ लोडिङ गर्दैछौँ हामी, कार्ब्स लोडिङ।
चियाबारी भन्ने ठाउँमा छ।
यहाँ भ्लगरै भ्लगर धेरै भयो।
6.5 घन्टाको ride भयो।
Same dialogue.
6.5 घन्टामा हामी एराउन्ड त्यो 142 kilometer travel गरिरहेको छौँ।
यस
त्यो पनि खासै हतार पनि नगरिकन एक दुई ठाउँमा भिडियो खिच्न रोकिँदै रोकिँदै थ्रिलमा
World vlog challenge यहाँ भइरहेछ है।
हामी नन स्टप भ्लगिङ तपाईँहरूको लागि।
142 किलोमिटर 6.5 घन्टामा।
142 किलोमिटर 6.5 घन्टामा। अब यहाँबाट 40 to 45 kilometers Bardibas.
अनि कस्तो हामी चिल लागिरहेछ नि त।
खाना खाएर अहिले बाहिर निस्केको छौँ हामी। घाम एकदमै चर्को छ र अब निस्किन लागेको।
मजाले खाना खाइयो। नवीन के छ?
दाजु क्या छ भन्नु?
रिफ्रेस भयो?
फ्रेस छु म।
होइन?
आनन्द
एनर्जी आयो नि अब त। ल जाउँ न त है। ल अब भेट हुन्छ हाइवेमा। जनकपुर आइपुग्यो हामी, जनकपुर। अब जानकी मन्दिर केही नजिक मात्र, एकैछिन मात्र लाग्छ अब यहाँबाट। आऊ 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 आऊ। टिपिकल तराई, चाहे नेपालगञ्ज होस्, चाहे त्यो वीरगञ्ज होस्, चाहे त्यो जनकपुर होस्, टिपिकल। जानकी मन्दिर यही हो। Such a beautiful यार, लभली यार, दामी यार।
ठ्याक्कै तिमी मिलाएन, मैले मिलाएको
त्यो हेर्नुपर्छ नि त ब्रो, तराई हो नि त यो त, ख्याल गर्नु पऱ्यो नि खास यार। म त सँगसँगै पार्किङ गर्नु लाग्यो भन्दा होइन दुईजनाले।
कस्तो कमेडी एक्सिडेन्ट भइसक्यो।
ओइ नवीनले साइकल हान्यो, नवीनले साइकल हान्यो भर्खरै।
कसरी?
म आइरहेको थिएँ सट्ट, मैले त क्रस गरेँ, ऊ पनि मैसँग आउला त साइकलवाला आएर मसँग पार्किङ।
ओइ सबैजनाले मास्क चाहिँ लगाउनु।
फाइनली गाइस अहिले हामी आइसकेको छौँ राम जानकी मन्दिर। This is it. अहिले यति बेला हामी जानकी मन्दिरमा नै फोटोसुट गरिरहेको छौँ, रेकर्डहरू गरिरहेको छौँ, सुट गरिरहेको छौँ, सबै गरिरहेको छौँ।
यहीँबाट।
तर यो कुराले इग्नोर गर्न सकिँदैन कि it's boiling hot, एकदमै गर्मी भइरहेको छ यहाँ। यति बेला बजेको छ 2, 2:15 जति भएको छ। यसपछि अब हामी लाहानको लागि चाहिँ निस्किन्छौँ। गाइज यहाँ किन आएको हामी?
हामी यही स्पेसल रहेछ लस्सी, अनि त्यसैले आएको आन्टीकोमा।
है यो कहाँ छ?
यो जानकी मन्दिर अगाडि ठ्याक्क।
यस हामी अहिले आएका छौँ बलिराजाले पठाएको लस्सी पिउनु एकदम जरुरी छ, because एकदमै चर्को घाम छ।
सधैँ गर्मी हो यस्तो यहाँ, बसाइ सर्नुपर्छ।
पानी पिउँछौँ, त्यसपछि लस्सी पिउँछौँ। ठ्याक्कै जानकी मन्दिर अगाडि छौँ हामी र यसपछि बल्ल हामी चाहिँ लाहानतिर लाग्छौँ है त।
धन्यवाद।
धन्यवाद। Thank you sir. नवीन कस्तो छ त? मिठो छ? उसको त आवाजै आउनु छोडिसक्यो। समेत लिँदो त। Wow, nice level of photography. र अहिले हामी चाहिँ यो लाहान स्थित विशाल होटेलमा चाहिँ, होटेल विशाल होइन, यसमा चाहिँ आएर बसेको छौँ है।
ल एनर्मस।
टप फ्लोरमा छौँ, भ्यू चाहिँ छैन तर आइसकेर यहाँ रुम ठिकठाकै छ है। अनि मेन कुरा भनेको हामीलाई चाहिँ यहाँ नुहाउनु थियो, आएर मजाले नुहाइ धुवाइ भयो, फ्रेस फिल भइरहेको छ गाइज।
यो किन चार्ज भइरहेको छैन?
ल अब हामी तल गएर यसो के के छ यतातिर होइन, खानेकुराहरू टेस्ट गर्छौँ, यहाँको फुडहरू कस्तो छ। अनि भोक पनि खुब लागिरहेको छ। ल केटा जाने होइन त अब तल, Let's go, चलो चलो।
Let's go. आमामामा, बाफ पुरै बाफै छ त।
के
हेर त जाउँ त।
बाफ के? ओहो के हो यार, यस्तो गर्मी छ यार, अति छ यार।
पुरै बाफ छ होइन?
के एक्टिङको के गर्ने, स्क्रिप्ट अनुसार काम गर्नुपर्छ।
पुरै टाउको दुख्यो नि।
होइन तातो तातो छ। तिमीहरू किन आएको यहाँ, किन आएको?
हामी यहाँको चाट खान आएको।
अलिक जोडसित बोल्नुपर्छ, माइक छैन।
हामी यहाँको चाट खान आएको।
ए
Let's try.
Let's try the
मलाई त भोक पनि लागिरहेको छ लास्टै।
ओके,
त्यही हो।
बिचरा भोकले बोल्न पनि सकिरहेको छैन। यति बेला चाहिँ हामी लाहान बजारभित्र समोसा चाट खान आएको छौँ, यसो ट्राई गरौँ भनेर निस्केको।
ऊ बहिनीले भ्लगमा, बहिनीलाई भ्लगमा लिएर हो।
अनि त्यसपछि
सोध।
के खाने तिमी? के खाने नानी? के खाने तिमी? समोसा खाने?
समोसा खाओ।
समोसा खाने?
तिम्रो नाम के हो?
के रे बुझेन।
के अरे?
सृष्टि हो।
सृष्टि हो?
नवीन ट्राई गर कस्तो छ।
त्यो धानबारीमा सुटै गरेको छैन यार, फाँटमा क्या कुदेको खोइ त सनसेट तरेको।
कसले? सरलाई चाहिँ धानबारीमा कुद्नु मन छ, जसको चाहिँ अब बिचरा धान लाएर अब बाली अब फसल उग्ला अनि पछि काटेर चाहिँ बेचेर पैसा घरमा आउला भन्ने बेलामा तिमीले अर्काको धान चोर।
खाने
कस्तो थियो चाट खाएको होइन?
चाट ठिकै भनौँ, त्यस्तो मिठो लागेन मलाई।
आउट अफ 5 कति दिने?
हजुर 5 आउट अफ 5 1 दिन्छु।
कस्तो खासै मिठो थिएन भन्नुपर्दाखेरि। ओके, जस्तो थियो ठिकै छ। अहिले चाहिँ हामी खाना खान बसिरहेको। एकछिन म बाहिर गएको थिएँ होइन, इन्टरनेट चलिरहेको थिएन यहाँ, बाटोमा इन्टरनेट चलिरहेको थियो, त्यही भएर बाटोको साइडमा बसिरहेको थिएँ। यति धेरै डेङ्गुहरू घुमिरहेछन् त्यहाँ, खुट्टामा सिधै अट्याक गर्छन्, मलाई त डर लागेर भित्र आएँ। तर तिमीहरूले एउटा कुरा नोटिस गर्यौ, मैले पहिलादेखि भन्थेँ नि होइन, तराईको सनसेट चाहिँ बबाल के। जब यहाँ नजिक आउँदै थियो नि हामी, यो के अरे यो लाहान पुग्दै पुग्दै पुग्नु लागेको थियो है, त्यति बेला सनसेट यस्तो दामी, त्यसको रे होइन मेरो मिररमा जब हाने नि है, यसो हेरेँ है, अरेन्ज क्या दामी के।
हो।